नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टी टिभीमा आज हामी एउटा रिभ्यू लिएर उपस्थित भइसकेका छौँ। प्रेम गीत 3 को टिजर हिजो राति सार्वजनिक भयो र टिजर सार्वजनिक भइसकेपछि हामी यहाँहरूमाझ भेट्न आइसकेका छौँ। टिजरको रिभ्यू लिएर उपस्थित भइसकेका छौँ। प्रतीक्षित चलचित्रको रूपमा हेरिएको चलचित्र हो प्रेम गीत 3। अब प्रेम गीत 3 चलचित्रलाई सबैले हेर्नको लागि कुरेर बसिरहनु भएको छ। चैत 28 गतेबाट यो चलचित्र प्रदर्शनमा आउन लागिराखेको छ। चलचित्र कहिले प्रदर्शनमा आउँछ भनेर कुरिरहनु भएको छ, बसिरहनु भएको छ, हलसम्म जानको लागि तम तयार भएर बसिरहनु भएको छ। र युनिटले गीत सार्वजनिक गरेको थियो, पहिलो गीत सार्वजनिक गरेको थियो हुहा, त्यसपछि लिरिकल भिडियो पनि सार्वजनिक गर्यो, प्रेम गीत 3 को शीर्ष गीत सार्वजनिक गरिसक्यो र अहिले आएर टिजर सार्वजनिक गर्यो। र टिजर सार्वजनिक गरिरहँदा यति राम्रो कमेन्ट आइसकेको छ प्रेम गीत 3लाई लिएर, यति दामी दामी कमेन्ट आइसकेको छ। प्रेम गीत 3 को टिजर हिजो राति जब सार्वजनिक भयो, राति नै कमेन्ट गर्नेको लर्को लागिराखेको छ। विशेष युट्युबमा एकदम राम्रो राम्रो कमेन्टहरू पनि आइसकेको छ। र टिजरमा हामीले देख्न सक्छौँ प्रेम गीत 3मा 200 वर्ष पुरानो विषयवस्तुलाई चाहिँ पर्दामा देखाउने काम गरिएको छ। निर्देशक सन्तोष सेन चेतन गुरुङले एउटा गम्भीर विषयवस्तुलाई चाहिँ यसपालि चाहिँ उतारेका छन्। त्यसो त अब सन्तोष सेनले योभन्दा अगाडि धेरै लगानीमा धेरै चलचित्र बनाइसकेका छन्। प्रेम गीत पनि राम्रै लगानी खर्च भएको थियो, राम्रो व्यापार गर्यो। प्रेम गीत 2 ले राम्रो व्यापार गर्यो। अब प्रेम गीत 3 को टिजर सार्वजनिक भइरहँदा चर्चा परिचर्चा पाइराखेको छ। टिजरमा हामीले प्रदिप खड्का, जो अहिलेको हट केक, तपाईँले मन पराउनु भएको, युवा पुस्ताले मन पराएको नायक हो प्रदिप खड्का र मनिष राउत, जो अहिले प्रेम गीतबाट चाहिँ उदाउन लागेका कलाकार हुन्। यी दुई बिचको टकरावलाई चाहिँ टिजरमा देखाइएको छ। टिजरमा नायिका क्रिस्टिना गुरुङलाई देखाइएको छैन। अब क्रिस्टिना गुरुङलाई किन टिजरमा देखाइएन त्यो सबै निर्माण युनिटले थाहा होला, अलिकति सस्पेन्स पनि राखेको होला। अब केही समयपछि यसको ट्रेलर पनि आउँछ होला र ट्रेलरमा चाहिँ हामीले चाहिँ क्रिस्टिना गुरुङलाई अवश्य पाउनेछौँ, किनकि चलचित्रको मुख्य नायिका नै क्रिस्टिना गुरुङ हुन्। अब नपाउने त कुरा भएन। र शिव श्रेष्ठ जो राम्रो कलाकार हुन्, स्टारै हुन्, शिव श्रेष्ठलाई चाहिँ राजाको भूमिकामा प्रस्तुत गरिएको छ। मैले यो टिजरको कुराकानी गरिराखेको छु। प्रेम गीत 3 को हिजो प्रेम गीत 3 को टिजर सार्वजनिक भइसकेको छ र टिजरमा हामीले शिव श्रेष्ठलाई राजाको भूमिकामा चाहिँ देख्न सक्छौँ, कलाकार शिव श्रेष्ठलाई। र अब रिच मेकिङ भन्छु म यो चलचित्रलाई। चलचित्रको टिजर सार्वजनिक भइरहँदा एकदम रिच मेकिङ देखिएको छ। राम्रो लगानी खर्च गरेका छन् सन्तोष सेनले। त्यसगरी प्रदिप र क्रिस्टिनाको साथमा शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, माओत्से गुरुङ, मनिष राउत, पुष्कर कार्की, प्रेमपुरी, लक्ष्मी बरदेवा, अनुभव रेग्मी लगायतका कलाकारको चाहिँ मुख्य भूमिका छ। अब टिजर एकदम राम्रो बनेको छ, राम्रो देखिएको छ। हिमाली भेगलाई चाहिँ राम्रो देखाइएको छ, त्यहाँको कल्चरहरूलाई चाहिँ राम्रो तरिका प्रस्तुत गरिएको छ र एउटा चाहिँ माया प्रेमको भाव झल्केको छ, एक्सन झल्केको छ। प्रदिप खड्काले चाहिँ गजबको एक्सन गरेका छन् हैन। अब यी समग्रलाई हेर्दाखेरि चाहिँ टिजर बेस्ट बनेको छ र तपाईँले यदि टिजर हेर्नु भएको छैन भने टिजर तपाईँले हेर्नुहोला, तपाईँलाई मन पर्न सक्छ टिजर। र अब हाम्रो तर्फबाट चाहिँ यस चलचित्रलाई चाहिँ धेरै धेरै शुभकामना छ र यो चलचित्रको ट्रेलर पनि उत्तिकै राम्रो बन्नेछ त्यो आशा विश्वास मैले लिएको छु र सिनेमाले पनि राम्रो व्यापार गर्नेछ त्यो आशा विश्वास मैले लिएको छु। अब सन्तोष सेनलाई अग्रिम बधाई छ, हाम्रो तर्फबाट सन्तोष सेनलाई अग्रिम बधाई छ, इन्चार्ज टिमलाई अग्रिम बधाई छ। राम्रो पैसा कमाउँछ यो चलचित्रले। आजको यो प्रेम गीत 3 को टिजर रिभ्यूबाट भने अब छुट्टिने टाइम भइसकेको छ। बेस्ट अफ लक, फिल्मले राम्रो व्यापार गरोस्, बेस्ट बेस्ट गरोस्। Bye bye.